सोसल मिडियाका कारण सञ्चार माध्यमहरू ओझेलमा परेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। फ्री मिडिया नेटवर्क रूपन्देहीको आयोजनामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले सोसल मिडियाका कारण सञ्चार माध्यमहरू ओझेलमा परेको बताएका हुन्। रूपन्देही जिल्लाका विभिन्न सङ्घ संस्था र पत्रकारहरूबीच भएको उक्त कार्यक्रममा बोल्ने वक्ताहरूले आम नागरिकहरूले सोसल मिडिया र सञ्चार क्षेत्रमा काम गर्ने मिडियाहरूबीच भिन्नता छुट्याउन नसक्दाखेरि सोसल मिडियामा आउने कुराहरूलाई वास्तविकता ठान्दा मिडियाहरू सङ्कटमा पर्ने अवस्था आएको बताएका हुन्। पछिल्लो समय फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती आउने समाचारहरूलाई विश्वास गर्ने परम्पराले गर्दा समाजमा भ्रम र यथार्थता के हो भन्ने छुट्याउन कठिन हुने गरेको बताएका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले सञ्चार माध्यमले प्रकाशन गर्ने समाचार र सोसल मिडियामा आउने समाचार बीच भिन्नतालाई छुट्याएर समाजमा चिर्नुपर्ने अहिलेको चुनौतीको विषय रहेको बताएका हुन्। कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रमुख, प्रहरी प्रमुख र विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्व, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू लगायतको उपस्थिति रहेको थियो।